सेवारो नमस्कार सबैजना इष्टमित्र आफन्तहरूमा। ल, आज चाहिँ म यो होप सुट भन्ने बिरुवामा यहाँ चाहिँ छिट्टो हुर्काउनुको लागि यहाँ दुध, चाउलेनी, अन्डा अनि केराको बोक्रो यहाँ लगाएर यहाँ लाउनु लागेको छु। छिट्टो हुर्किन्छ, छिट्टो ठुल्ठुलो हुन्छ। ल, यो चाहिँ यो होप सुट चाहिँ हिजो अस्ति मेरो श्रीमानज्यूले आमाजनमा किन्नुभएको, एक एक इन्चीको मात्रै थियो। अहिले त ल हप्ता दिनमा यति लामो लामो भयो, छिट्टो बढ्ने रहेछ। ल, कसैको आफ्नो एरियामा होप सुट्स भन्ने पाउनु भएन भने आमाजनमा किन्नु पाउँछ, बिउ पनि पाउँदो रहेछ, बिरुवा पनि पाउँदो रहेछ। अनि किनेर यसरी आफै रोपेर खानु सक्नुहुन्छ है हजुर चाहिँ। म चाहिँ अब हप्ता दिनमै यतिको लामो भयो, 2-3 हप्ता महिना दिनमा चाहिँ खानुहुने हुन्छ होला भन्ने सोचेको छु। अनि राम्रो राम्रो बोट बिरुवामा यसरी बनाएर लायो भने छिट्टो हुर्किन्छ। अनि मलाई चाहिँ यो फर्सीको मुन्टा पनि एकदम खानु मनपर्छ, गट्टा फर्सी भन्दा। त्यही भएर यो चाहिँ फर्सीको बिउ राखेको, फर्सीको मुन्टाको तरकारी खानु भनेर। अब यहाँ उन्दी पनि लाउने। ल हेर्नुहोस् हजुर चाहिँ, यहाँ उन्दी पनि लगाइदिएको छु। यो होप सुट्स भन्ने चाहिँ मेरो एरियामा चाहिँ कति खोज्दा नि भेटिनँ, त्यही भएर अनलाइनमा पाउँदो रहेछ। अनलाइनमा चाहिँ मेरो श्रीमानज्यूले किनिदिनु भएको। तपाईँहरूको एरियातिर पनि पाएन भने यसरी किनेर रोप्नु सक्नुहुन्छ। अनि यो चाहिँ पयो सुम्बा हो, एकजना भाउजूले पोस्ट गरिदिनु भएको, धेरै धेरै धन्यवाद भन्नु पर्यो। ल, दुध लगाएर छिट्टो ठुलो बनाएर खानु भनेको अब नेपालीमा ठट्ने भन्छौँ, लिम्बू भाषा याक्थुङबा पान्लाम पयो सुम्बा भन्छौँ। अनि यो चाहिँ अजम्बारी फुल हो, फुल्नु आँटेको छ, यहाँ पनि लायो भने छिट्टो फुल्छ। ल, अनि यहाँ तुलसीमा पनि लाउने हो। यो चाहिँ यहीँ नै किनेको हो सुपर मार्केटमा। यो तुलसीले चाहिँ यस्तो मजाले चुस्छ, दुध पानी छेउमा लग्यो भने मजाले चुस्छ, छेउमा लग्यो भने आफै चुस्छ। ल हेर्नुहोस् हजुर। ल, चामेलीको फुल पनि कति राम्रो फुल्नु लागेको छ, कोही फुलिरहेको छ। अब यसको बोटमा पनि लाउने हो। चामेलीको बोटमा भुन भुन भमरा भन्ने गीत पो याद आयो। ल, यस्तो राम्रो राम्रो फुलहरूमा पनि लगाइदिने हो। ल, जरिङ्गोमा पनि लगाइदिने हो, फुल्नु आँटेको छ जरिङ्गो। ल, यहाँ पनि सानो, एकदमै सानो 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 थियो, अहिले बढेर यतिको भएको हो। एकदमै सानो थियो, एक इन्ची मात्रै थियो किन्दाखेरि। ल, यो चाहिँ अभिजालो हो। यो लिम्बू भाषा याक्थुङबा पान्लाम चाहिँ अना भन्छ। यो चाहिँ एकदमै मचको राम्रो दबाई भन्नुभएको थियो पहिला मेरो आमाले भाइ बहिनीहरूलाई। मच लाग्दाखेरि यो अनि अर्को केराको बुङ्गा फल्ने त्यो दुईटा ल्याएर धोएर माडेर दल्नुहुन्थ्यो निधारमा अनुहारमा। ल, अहिले चाहिँ सबै लगाइसकेँ। ल, यसरी लगाइदियो भने मजाले फुर्र हुर्केर आउँछ। एम्बा पिट्नु हा एम्बा चाउलेनी थेक्मेले सारिक पोरु आदाङ बादाङ मासे सब मारे पोथाङ। यो चाहिँ मेरो माउलीको माइजूले पठाइदिनु भएको हो, अति दया माया गर्नुभएर। यरी हरि नुगेनलो धन्यवाद भन्नु पर्यो माइजूलाई। ल, स्ट्रबेरी पनि फल्नु आँटेको छ। ल, यिनीहरू चाहिँ आरु बोक्रा हो, लट्टै फलेको छ। अबको 1-2 महिनामा पाकेर खाउँ खाउँ लाग्ने रातो रातो हुन्छ। हे ताङ्बा पोङ तुम्मेले। यसपालि चाहिँ किवी पनि फल्ने जस्तो छ। ल, किवी फुलेको यस्तो हुँदो रहेछ।
पाङ्ग्रु, ल पाङ्ग्रुले के खोजेको यहाँ? मेरो जेठी छोरीको आशा तुम्मेलेको मियोङ, मेरो जेठी छोरीको मियोङ हो बिरालो। लिम्बू भाषाबाट मियोङ भन्छौँ भने इङ्ग्लिसमा क्याट भन्दो रहेछ। Allo yetlle yen 5086 तङ्बे नेपाली 2083 साल जेठ महिना। यताको चाहिँ अहिले मे 2026 हो। यिनीहरू चाहिँ रायोको बिउ राखेको। हवस् त, धन्यवाद नुगेनलो। Thank you for watching.